किचकन्डि भने पनि या त चुडेल भने पनि दुईवटै शब्दहरूको अर्थ भने एउटै लाग्ने गर्छ। किचकन्डि एक प्रकारको भयानक र अलौकिक शक्ति सम्पन्न प्रेत आत्मा हुनुको साथै किचकन्डीले जो कसैको पनि रूप धारण गर्न सक्छ भन्ने भनाई हाम्रो नेपाली समाजमा रही आएको छ। किचकन्डीले प्रायजसो गरेर नौजवान कुमार केटाहरूलाई फसाउने र सताउने गर्छ भनिन्छ। आदरणीय श्रोताहरू, आजको कहानी पनि किचकन्डीले एकजना नौजवान युवकलाई छल गरेर किचकन्डीले आफ्नो चिहानतिर लिएर गएको सत्य घटना लिएर आएको छु। सधैँ सधैँ यस्तै भयानक, डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा पनि दिन नछोड्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम सुनिल मगर, झापा दमकबाट। आजभन्दा 9 वर्ष अगाडि मलाई किचकन्डीले छल गरेर उसको चिहानतिर लगेर गएको थियो, जुन बेला म 22 वर्षको लक्का जवान थिएँ। मङ्सिर महिनाको पहिलो हप्तातिर मेरो मम्मी र बहिनीसँग म पनि इलाम जिल्लाको बगैँचा भन्ने ठाउँमा ठुलो मम्मीको घर गएको थिएँ। त्यतिबेला मेरो बाबा चाहिँ हङकङमा हुनुहुन्थ्यो। ठुलो मम्मीको छोरा उदित यानि मेरो भाइ, ऊ चाहिँ त्यतिबेला 20 वर्षको थियो। हामी दुईजनाको नाता दाजुभाइको भए तापनि हामी मिल्ने साथीभाइ जस्तै थियौँ। हामी एक अर्काको मनको कुराहरू पनि एक आपसमा खुलेर आदान प्रदान गर्नुको साथै हामी हाँसी मजाक र ख्याल ठट्टा पनि दिल खोलेर गर्ने गर्थ्यौँ। ठुलो मम्मीको घर पुगेपछि उदित र मेरो दिनचर्या भने कहिले घर नजिकै भएको लोदिया खोलामा मसिनो माछाहरू मारेर बित्ने गर्थ्यो भने कहिले चाहिँ ठुलो माछाको खोजीमा हामी दुईजना जाल बोकेर पाउने घन्टा पैदल हिँडेर माईखोला पुग्ने गरिन्थ्यो। ठुलो माछा मरोस् या नमरोस्, त्यो माईखोलाको चिसो र ताजा पानीमा पौडी खेल्नुको आनन्द भने अर्कै लेभलको हुने गर्थ्यो। त्यतिले मात्र नपुगेर कहिलेकाहीँ दुम्सी र बँदेलको खोजीमा 9-10 जना मिलेर चिलिमकोटको जङ्गलमा दिनभरि शिकार खेल्न जाने गरिन्थ्यो। हप्ता दिनपछि मेरो बहिनी र मम्मी भने दमकतिर फर्किनुभयो, तर म भने ठुलो मम्मीको घरमा अझै केही दिनको लागि बस्ने भए। एक दिन उदितले मलाई भन्यो, ओइ सुनिल दाई, भरे राति बिहेमा जानुपर्छ है, लास्टै रमाइलो हुन्छ नि। मैले उदितको अनुहारमा हेर्दै भने, कहाँ छ बिहे अनि कति टाढा छ नि? उदितले मेरो प्रश्नको जवाफ दिँदै भन्यो, माथि सोक्तिम डाँडामा छ के, गाडीमा जाँदा त 15 मिनट जति लाग्छ, तर राति गाडी कहाँ पाउनु, उकालो बाटो हिँड्दै जाँदा 45 मिनट जति लाग्छ होला। रमाइलो भनेपछि म पनि उत्ताउलो भइहाल्ने खालको मान्छे हुनाले बेलुकी खाना खाएर रातको 8 बजेतिर हामी 5 जना केटाहरू सेरोको उकालो बाटो हुँदै बिहे घरतिर बाटो लागियो। उकालो बाटो मोबाइलको लाइट बाल्दै हामी 20 मिनट जति हिँडेपछि बिहे घरमा गीत घन्किएको आवाज बाटोसम्म नै सुनिन थाल्यो। तर घरबाट निस्कने बित्तिकै किन हो मेरो देब्रे आँखा नराम्रोसँग फरफराउन थालेको थियो। केही बेरको हिँडाइपछि एउटा नाङ्गो डाँडामा पुगेपछि त्यहाँ एकदम चिसो पानीको मूल बगिरहेको रहेछ। त्यस्तो सुक्खा डाँडाको टुप्पोमा पानीको मूल देखेर मलाई अचम्म लागेर आयो। सबैजनाले पालैपालो चिसो पानी पिइसकेपछि मैले साथीहरूलाई भने, होइन हौ केटा हो, मेरो त अघिदेखि देब्रे आँखा नराम्रोसँग फरफराइरहेको छ, कतै झै झगडा पो हुने हो कि? मेरो कुरा सुनेर उदितले मेरो मजाक उडाउँदै भन्यो, भरे राम्री राम्री सोल्टिनीहरू देख्नको लागि हो के तेरो आँखा फरफराएको? के को झगडा हुनु यार, त्यहाँ हाम्रो सबैजना साथीभाइ मात्र छ। उदितको कुरा सुनेर अरू बाँकी साथीहरू भने हाँस्न थाल्यो। बाँकी 20 मिनट जति हिँडेपछि सोक्तिमको पुरानो चिया बगान पुगेपछि साथीहरूले चुरोट पिएर मात्र जाउँ है केटाहरू भनेपछि त्यो चिया बगानको नजिकै बाटोको किनारमा भएको एउटा चौतारीमा बसेर केटाहरू चुरोट पिउँदै त्यो चिया बगानमा भएको किचकन्डीको कुरा गर्न थाल्यो। मलाई भने त्यति बेला त्यस्तो भूत प्रेत मसान किचकन्डी जस्तो कुराहरूमा रत्तीभर पनि विश्वास लाग्ने गर्थेन। त्यसैले गर्दा म चाहिँ केटाहरूको मजाक उडाउन थालेँ। मैले त्यसरी केटाहरूको मजाक उडाएपछि उदितले मलाई हाँस्दै भन्यो, तँलाई विश्वास लाग्दैन होला केटा, तर यो पुरानो चिया बगानमा धेरै मान्छेहरूले त्यो किचकन्डीलाई भेट्टाइसकेको छ। त्यो किचकन्डी धेरै पुरानो र शक्तिशाली भएकोले गर्दा धामी झाँक्रीहरूले पनि त्यसलाई मार्न सकेको छैन। त्यसको चिहान पनि यही पुरानो चिया बगानभित्र कहीँ कतै छ भन्छन्। त्यो किचकन्डी तेरो अगाडि चाहिँ आउनुपर्ने एउटा राम्री केटीको रूप लिएर, अनि मात्र तेरो भेजामा घुस्ने थियो किचकन्डी हुँदो रहेछ भनेर। उदितको कुरा सुनेर मैले पनि हाँस्दै उदितलाई भने, त्यस्तो राम्रो केटी भएर मेरो अगाडि आयो भने त्यसलाई मिठो मिठो गफ हानेर पट्याउँछु, अनि चाँडै उसलाई तेरो भाउजू पनि बनाइदिन्थे, बुझिस्? मैले त्यति भनेपछि उदितले चुरोटको ठुटा जमिनमा फालेर खुट्टाले मिच्दै मलाई भन्यो, हे भयो भयो, लु हिँड्जाउँ अब, यहाँ धेरै बेर बस्नुहुन्न, तँलाई जुन दिन पर्छ अनि त्यही दिन मात्र थाहा पाउँछस्। त्यसपछि हामी त्यो चौतारीबाट उठेर सरासरी हिँड्न थाल्यौँ। त्यहाँबाट त्यो बिहे घर पनि नजिकै रहेछ। लगभग 4-5 मिनट हिँडेर हामी बिहे घरमा पुग्दाखेरि त्यहाँ एकदम रमाइलो पारामा केटाकेटीहरू जोडी बाँधिएर नाचिरहेको रहेछ। बेहुलीको गाउँघरबाट पनि धेरै केटीहरू आएको रहेछ। त्यसैले गर्दा केटाहरूले सोल्टिनीहरूलाई पालै पालो लिएर नचाउन थाल्यो। म चाहिँ एउटा प्लास्टिकको कुर्सीमा बसेर आनन्दले नाच हेर्न थालेँ। म झापाबाट आएको पाहुना भनेर थाहा पाएपछि सोल्टिनीहरूले मलाई पनि नाच्न भनी हातमा समाएर तान्न थालेपछि म पनि के कम थिए र सोल्टिनीहरूसँग मजाले नाचिदिए। तर म नाचिरहेको बेला एउटा अति नै सुन्दर केटीले पर बसेर मलाई एकोहोरो भएर हेरिरहेको थियो। त्यो केटी एकदमै अपूर्व सुन्दरताले भरिपूर्ण देखिन्थ्यो। हेर्दा पनि त्यो केटी एकदमै लोभै लाग्दो देखिन्थ्यो। त्यो मिलेको गुलाबी ओठहरूको मन्द मुस्कानको छालहरूलाई अनमोल मोती झैँ चम्किलो दन्त लहरहरूले झनै आकर्षक थपिदिएको थियो। अनि ती ठुला ठुला गाजलु आँखाहरूको नयनभित्र मोहिनी प्रतिबिम्बहरू झल्किरहेको देखिन्थ्यो। हल्का लजाएर थोरै झुकाएको त्यो गहुँ गोरो मुहारमा पूर्णिमाको चन्द्रमालाई पनि बिर्साइदिने चम्किलो तरङ्गको लहर देखिन्थ्यो। अनि यौवनको वसन्त ऋतुले भरिपूर्ण उसको त्यो मिलेको र कसिएको जिउडाल कुनै महान चित्रकारले कोरेको अप्सराको तस्बिर भन्दा पनि मनमोहक देखिन्थ्यो। अब भने मेरो दुवै आँखाहरू उसलाई बाहेक अरू केही पनि हेर्न चाहन्थेन। तर एउटा कुरा मलाई निकै आश्चर्य लागिरहेको थियो, किनकि त्यति धेरै अपूर्व सुन्दरताले भरिएको युवतीलाई त्यो मान्छे नै मान्छेहरूको भिडमा पनि म बाहेक अरू कसैले एक झलक पनि हेरेको थिएन, जस्तो कि उसलाई म बाहेक अरू कसैले पनि देखेको छैन जस्तो प्रतीत हुने गर्थ्यो। खै किन हो मलाई नै थाहा थिएन, मेरो तन मन सबै विशाल चुम्बकको सामु सानो फलामको टुक्रा खिचिए झैँ गरी मेरो तन मन सबै त्यही युवतीतिर आफै खिचिँदै गइरहेको थियो। जिन्दगीको 22औं वसन्त पार गरिसक्दा मैले धेरै राम्री भन्दा राम्री केटीहरू देखेको थिएँ, तर म त्यति धेरै लालायित र आकर्षित अरू युवतीहरूप्रति कहिले पनि भएको थिएन। त्यही युवतीलाई निहार्दा निहार्दै रातको 11 बजी सकेको थियो होला। त्यति नै खेर उदित आएर मलाई एउटा बियर दिँदै भन्यो, ओइ सुनिल, के भयो, एकहोरो भएको छस् त किन नि? ला यो बियर खाँदै बस है, 2 बजेतिर मात्र घर जानुपर्छ। मैले पनि ल ल जा, रमाइलो गर्दै गर, म चाहिँ यहीँ बसिरहन्छु भनिदिएँ। जब उदित त्यहाँबाट गएपछि हातमा बियरको बोतल समाएर मैले त्यो सुन्दर युवतीतिर नजर लगाउँदा त्यो युवती भने अब भने त्यहाँ थिएन। मैले पनि बियरको चुस्की लिँदै होइन कता गएछ भन्दै यताउता हेर्न थालेँ। तर जब मैले फेरि पछाडि फर्केर पहिलाको ठाउँमा हेर्दाखेरि त्यो युवतीलाई पहिलाको ठाउँमा देखेर मलाई केही आश्चर्य लाग्नुको साथै केही खुसी पनि लागेको थियो। तर अझै पनि त्यो सुन्दर युवतीलाई अरू मान्छेहरूले भने केही वास्ता नै गरेको थिएन। त्यति बेरसम्म त्यो युवतीलाई कसैले एक वचन पनि बोलाएको थिएन अनि त्यो युवतीले पनि त्यहाँ भएको मान्छेहरूलाई कसैलाई पनि एक वचन पनि बोलाएको मैले देखेको थिएन। अरू मान्छेहरूको हाउभाउ देखेर मलाई यस्तो लाग्थ्यो कि म बाहेक त्यो युवतीलाई अरू कसैले पनि देखेको छैन जस्तो। तर अचानक त्यो युवतीले मलाई आँखाको इसाराले बोलाउन थालेपछि म के गरौँ र कसो गरौँ हुन थालिसकेको थिएँ। बियर पिइसकेपछि मलाई अचानक बेसरी पिसाब लागेर आउन थाल्यो। बियरको खाली बोतल जमिनमा राखेर म पिसाब गर्न भनी हाम्रो गाउँ फर्केर जाने बाटोतिर गएर मैले पिसाब गरिसकेको मात्र थिएँ। तर अचानक त्यति नै खेर मेरो पछाडि कोही छोरी मान्छे गरेको सुनेर म हत्तपत्त सम्हालिएर पछाडि फर्केर हेर्दा त्यो जुनको झलमल्ल उज्यालोमा मैले त्यही युवतीलाई देखेपछि म त्यति बेला हल्का लजाउनुको साथै थोरै अत्तालिएको थिएँ। मैले उसलाई कसरी बोलाउने होला भनेर म अलमल परेर सोच्दै गरेको मात्र थिएँ। तर त्यति नै बेला त्यो केटीले मलाई, सुनिल सोल्टी, तपाईँ त दामी नाच्नु हुँदो रहेछ नि भनेपछि मैले झस्किँदै भने, ए हो र सोल्टिनी, अनि मेरो नाम कसरी थाहा भयो नि तपाईँलाई? कुरै कुरामा हामी दुवैजना त्यही बाटोको किनारमा बसेर गफ गर्न थाल्यौँ। त्यति बेलासम्म रातको 12 बजी सकेको थियो। तर जुनको उज्यालोले गर्दा हामीले एक अर्कालाई राम्ररी देख्न सकिन्थ्यो। उसको त्यो सुन्दरताप्रति म अति नै मोहित भइसकेको थिएँ। तीमाथि उसको त्यो क्रिम पाउडरको सुगन्धले गर्दा मलाई झनै उसको नजिक खिचिरहेको थियो। त्यसै बीचमा दुई चारजना मान्छेहरू त्यही बाटो भएर हामी बसेको नजिकैबाट घर फर्किएर जाँदै थियो। त्यो मान्छेहरूले हिँड्दा हिँड्दै मलाई मात्र हेर्दै थियो, तर मेरो सामु बसिरहेको त्यो युवतीलाई भने उनीहरूमध्ये कसैले पनि हेर्दा पनि हेरेन। त्यसको केही बेरमा त्यो मान्छेहरूले मेरो भाइ उदितलाई कल गरेर तेरो दाई पागल जस्तो एक्लै बोलेर बाटोको छेउमा बसिरहेको छ त भनिदिएछ। त्यसैले गर्दा उदितले मलाई कल गरेर भन्यो, के भयो सुनिल तँलाई, बाटोको छेउमा एक्लै बोलेर बसिरहेको छस् रे त? एउटा बियरले नै झ्याप भइस् कि के हो? आइज यहाँ डान्स गर्न रमाइलो भइरहेको छ। मैले केही बोल्न अगाडि त्यति भनेर उदितले फोन राखेपछि हामी फेरि गफ गर्न सुरु गरेपछि त्यो केटीले मलाई भनिन्, हामी अलिक पर गएर बसौँ न हुन्न, यहाँ धेरै मान्छेहरू आउँदो रहेछ। मैले पनि मक्ख पर्दै भने, हुन्छ अलिक पर जाउँ न त है। त्यो केटीले मलाई सरासरी त्यही चौतारीमा लिएर गयो जहाँ हामी घरबाट आउँदै गर्दा बसेर चुरोट पिएको थियौँ। त्यो चौतारीमा बसेर गफ गर्दा गर्दै मैले भने, अँ साँच्ची सोल्टिनीको नाम के हो अनि तपाईँको घर चाहिँ कता हो? उसले त्यो पुरानो चिया बगानतिर हातको औँलाले इसारा गर्दै भनिन्, मेरो घर ऊ त्यो डाँडा पारी पर्छ अनि मेरो नाम चाहिँ रुबिका हो। त्यसपछि मैले हाँस्दै भने, जस्तो मान्छे त्यस्तै नाम पनि अति राम्रो, रुबिका। अनि तपाईँको उमेर चाहिँ कति भयो होला रुबिका सोल्टिनी? उसले मेरो आँखामा हेर्दै भनिन्, भनौँ भने पत्याउनु हुन्न होला, तर पनि म भन्न चाहिँ भनिदिन्छु, मेरो उमेर 103 वर्ष भइसक्यो नि। उसको कुरा सुनेर मैले हाँस्दै भने, राम्रो मजाक गर्नुहुँदो रहेछ तपाईँ पनि। त्यसपछि उसले पनि हाँस्दै भनिन्, मैले साँच्ची भनेको हो सोल्टी, म जन्मिँदा यहाँ यो चिया बगानहरू केही पनि थिएन, सबै जङ्गलहरू मात्र थियो। उसको कुरा सुनेर मैले फेरि पनि हाँस्दै भने, फेरि पनि अर्को मजाक। त्यसै बीचमा उसले मुस्कुराउँदै भनिन्, तपाईँ र मेरो फोटो खिचौँ न एकपटक है। मैले पनि ए भइहाल्छ नि सोल्टिनी भन्दै मोबाइल निकालेपछि रुबिका पनि मतिर सर्किएर मेरो शरीरमा उसको शरीर टच हुँदाखेरि मलाई त त्यति बेला उसको शरीर कस्तो चिसो न चिसो महसुस भएको थियो। 4-5 क्लिक सेल्फी हानेर फोटो हेर्दाखेरि फोटो पनि एकदम दामी आएको थियो। बुवाले हङकङबाट ल्याइदिनु भएको मोबाइल पनि राम्रै थियो, त्यसैले गर्दा होला रातको समयमा पनि फोटो निकै राम्रो आएको थियो। रातको 2 बज्न लागिसकेको थियो, तर हामी दुईजना भने मिठो मिठो गफ गर्दै त्यही पुरानो चिया बगान नजिकै चौतारीमा बसिरहेको थियौँ। तर अचानक त्यति नै बेला उदित र सँगै आएको 3जना साथीहरू सुनिल ओइ सुनिल भन्दै चौतारीतिर नै आएको मैले सुने। त्यो उदितले मलाई बोलाएको आवाज सुनेपछि त्यो केटीले आउनुहोस् सोल्टी, मेरो घरतिर जाउँ भन्दै मेरो हातमा समाएर तान्दै थियो। एकछिन पर्खनुहोस् न, मलाई उदितले बोलाउँदैछ भनेर म भने जानु मानिरहेको थिएन। त्यसै बीचमा उदित र अरू 3जना साथीहरू पनि म भएको ठाउँमा आइपुगेपछि उदितले मलाई थर्काउँदै भन्यो, साला यो त यहाँ पो बसिरहेको रहेछ, हामी भने घर जाने भनेर खोज्दा खोज्दा हैरान भइसक्यो, फोन गर्दाखेरि न त फोन लाग्छ, के गरेर बसेको त यहाँ? उदितले मलाई त्यसो भनेपछि मैले हल्का हाँस्दै भने, हे मुला नकरान, म यहाँ सोल्टिनीसँग कुरा गर्दै बसेको के? मैले त्यति भन्ने बित्तिकै सबै केटाहरू छक्क पर्न थाल्यो। त्यसपछि उदितले फेरि पनि मतिर हेर्दै भन्यो, सोल्टिनी रे? को सोल्टिनी? खै कहाँ छ तेरो सोल्टिनी? पागल त भएको छैनस् त आज? उदितले मलाई त्यसरी पागल र सागल भनेर कराउँदै गर्दा त्यो केटी भने मलाई हेर्दै मुसु मुसु हाँसिरहेको मैले मेरै अगाडि देखिरहेको छु। तर उनीहरूले भने त्यो केटीलाई नदेखेको झैँ गरेर खै कहाँ छ तेरो सोल्टिनी भनेर मलाई सोधिरहेको थियो। त्यसपछि त उदितले मलाई हातमा समातेर तानेर घरतिर लैजान थाल्यो। अलिक तल पुगेपछि उदितले मलाई भन्यो, तँ त्यहाँ पक्कै पनि किचकन्डीसँग बसेको थिइस् होला, नत्र भने तैँले त्यो केटीलाई देख्ने, तर हामीले चाहिँ त्यो केटीलाई नदेख्ने कसरी हुन्छ? उदितको कुरा सुनेर मैले भने, भुत्राको किचकन्डी हुनु, उसको नाम रुबिका हो, मैले उसँग सेल्फी पनि खिचेको छ। पागल त तिमीहरू भएको छौ होला, उल्टै मलाई पागल भन्छ यार। त्यसपछि उदितले मलाई भन्यो, खै तेरो मोबाइल निकालेर फोटो देखा त, यो गाउँमा रुबिका नाम गरेको केटी कोही पनि छैन यार, के भनेको तैँले? मैले पनि लु हेर भनेर मोबाइल निकालेर फोटो देखाउँदा त्यहाँ हामी सबैको सातो पुत्लो उडेर गएको थियो, किनकि फोटोमा त्यो केटी कहीँ पनि थिएन। फोटोमा म मात्र चौतारीमा बसेको देखिन्थ्यो। त्यसपछि त केटाहरूले मलाई उनीहरूको बिचमा राखेर सरासरी घरतिर लिएर गयो। जाँदा जाँदै घर पुग्ने बेलामा मलाई एक्कासी ज्वरो आउनुको साथै चक्कर लागेर उल्टी पनि हुन थालेपछि घरमा पुग्ने बित्तिकै बिहानको 4 बजे नै धामी बाजेलाई बोलाएर झारफुक गर्न लगाएपछि मलाई बिस्तारै आराम भएपछि म दिनभरि सुतेर आराम गरेको थिएँ। तर राति भने निदाउने बित्तिकै सपनामा त्यही किचकन्डीलाई देखेर मलाई ऐठन पर्न थालेको थियो। मलाई हरेक रात सपनामा त्यसरी त्यो किचकन्डी आएर मलाई ऐठन पार्न थालेपछि अर्को जान्ने झाँक्री ल्याएर ठुलो चिन्ता गरेर मेरो उपचार गरेपछि मात्र मेरो सपनामा त्यो किचकन्डी आउन छोडेको थियो। त्यो दिनबाट मलाई पनि त्यस्तो अलौकिक शक्तिहरूमा धेरै विश्वास लागेर आउने गरेको छ। अझै पनि उदितले मलाई कहिलेकाहीँ ओइ किचकन्डीको सोल्टी भनेर मजाक उडाउने गर्छ। अलौकिक दिव्य शक्ति र महातन्त्र मन्त्रहरूले सुसम्पन्न बनझाँक्रीको कहानीहरू तपाईहरूले धेरै नै सुन्नुभएको छ होला। तर आज म तपाईहरूलाई बनझाँक्रीको एकदमै अनौठो र भयानक डरलाग्दो सत्य घटनामा आधारित कहानी सुनाउनेछु। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम चाहिँ वीरबहादुर राई हो अनि मेरो घर इलाम जिल्ला चुलाचुली गाउँपालिकामा पर्छ। आज म 52 वर्षको भइसकेको छु। आज मैले यो कहानी पनि मेरो नाति कौशल राई मार्फत पठाउँदैछु। यो घटना धेरै पुरानो घटना हो। आजभन्दा लगभग 40 वर्ष अगाडि मेरो बाबाको साथमा घटेको एकदमै सत्य घटना हो। यो कहानी जति धेरै पुरानो छ त्यति नै विश्वास गर्न पनि कठिन छ। जुन बेला मेरो उमेर 15 वर्षको मात्र थियो त्यति बेला हाम्रो गाउँघरमा निकै पातलो बस्तीहरू हुनुको साथसाथै धेरै घना अनि डरलाग्दो जङ्गलहरू हुने गर्थ्यो। हुन त अझै पनि हाम्रो ठाउँमा धेरै जङ्गलहरू बाँकी नै छ, तर पनि आजभोलि त्यस्तो जङ्गलहरू छैन जस्तो त्यो जमानामा हुने गर्थ्यो। त्यो जमानामा मेरो बाबा आफ्नो साथीहरूसँग कहिलेकाहीँ जङ्गलमा शिकार खेल्नको लागि जाने गर्नुहुन्थ्यो। सदाको झैँ एक दिन मेरो बाबा आफ्नो साथीहरूसँग शिकार खेल्नु भनी बन्दुक बोकेर जङ्गलतिर जानु भएको थियो। तर झमक्क साँझ पर्दासम्म पनि मेरो बाबा घर फर्केर नआउनु भएपछि घरमा हामीलाई धेरै चिन्ता लाग्न थालेको थियो। ठुलो साँझ परेपछि मेरो आमा र म पारिपट्टि छिमेकी काकाहरूको घरमा गएर कुरा बुझ्दाखेरि बाबाको साथीहरूले हामीलाई अचम्म मान्दै भन्नुभयो, होइन त्यो साथी अझै घर फर्केर आएको छैन र? शिकार नभेटेपछि हामी दुईजना भने घरतिर फर्केर आयौँ, तर त्यो साथी चाहिँ म केही बेरमा आउँछु भनेर मृगको पाइला पछ्याउँदै झनै जङ्गलभित्र जाँदै थियो। के भयो त हौ त्यो साथीलाई, यति बेलासम्म त घर आइपुग्नु पर्ने हो। बाबाको साथीहरूको कुरा सुनेर हामीलाई झनै डर लागेर आउन थालेको थियो। बाबाको साथीहरू राँको बालेर बाबालाई खोज्न भनी जङ्गलतिर जानुभयो, तर जङ्गली जनावरहरूको डरले गर्दा उहाँहरू पनि आधा जङ्गलसम्म पुगेर फर्केर आउनुभयो। रातको 9 बजेसम्म पनि मेरो बाबाको कुनै अत्तो पत्तो थिएन। घरमा हामी सबैको रुवाबासी चलिरहेको थियो। बाबाको साथीहरू पनि त्यति बेला धेरै चिन्तित हुनुहुन्थ्यो। हाम्रो घरको आँगनमा हामीसँग बाबाको साथीहरू पनि हाम्रो बाबा घर फर्केर आउने झिनो आशा बोकेर बसिरहेको थियो। कतै हाम्रो बाबालाई जङ्गली जनावरहरूले आक्रमण गर्यो कि भनेर हामी सबैजनाको मनभित्र एउटा ठुलो डर बसेको थियो। तर रातको 11 बजेतिर अचानक एउटा ठुलो चमत्कार नै भयो, किनकि हाम्रो बाबा एउटा केराको पत्तामाथि टेकेर एक्कासी आकाशबाट झरे जस्तै गरेर हामी सबैजनाको आँखा अगाडि घरको आँगनमा त्यसरी चमत्कारी ढङ्गले झर्नु भएपछि पहिला त हामी सबैजना धेरै डराउनुको साथै आश्चर्यमा डुबेको थियौँ। तर केही बेरमा हामी सबैलाई थाहा भयो उहाँ हाम्रो बाबा नै हो भनेर। हेर्दा हेर्दै त्यति नै बेला ठाउँको ठाउँ फेरि पनि अर्को चमत्कार हुन पुग्यो, किनकि जुन केराको पत्तामाथि टेकेर हाम्रो बाबा घरको आँगनमा झर्नु भएको थियो त्यो केराको पत्ता हाम्रो बाबाको खुट्टाले जमिन छुने बित्तिकै त्यो केराको पत्ता ठाउँको ठाउँ गायब भएर गयो। त्यसपछि बाबाको साथीहरू लगायत हामी सबैजना मिलेर यो के अचम्म हो, तपाई कसरी केराको पत्तामाथि उडेर आउनुभयो अनि यति रातिसम्म कता जानुभएको थियो भनेर सोधेपछि मेरो बाबाले आफूमाथि घटेको सारा घटनाहरू हाम्रो बिचमा बसेर आफ्नो साथीहरूलाई हेर्दै साराको सारा घटना विस्तारमा यसरी बताउनुभयो। जब तिमीहरू घरतिर फर्केर आएपछि म भने मृगको पाइला पहिलाउँदै जङ्गलको बिचमा पुगेपछि अचानक एउटा होचो रुखमा मैले मौरीको घार भेट्टाएँ। त्यसपछि मैले झुलो चकमक पारेर कपडा जलाएर धुवाँ लगाउँदै त्यो रुखलाई खुकुरीले काटेर मैले मौरीको महले भरिएको चाका निकालेर आफूले खानुभन्दा अगाडि 3वटा पत्तामा राखेर वन देवीलाई चढाउन लागेको बेला त्यति नै खेर एउटा मौरीले मेरो हातको औँलामा टोकेपछि मैले अन्जानमा अत्तालिएर मौरीले टोकेको औँला आफ्नो मुखमा लगाउन पुगेछु। औँलामा भएको मौरीको मह मेरो मुखमा पर्यो। त्यसैले गर्दा वन देवीलाई चढाउनुभन्दा अगाडि मौरीको मह मैले जुठो लगाएको जस्तो भयो। त्यसपछि मैले मनमनै वन देवीसँग माफी माग्दै त्यो मौरीको मह 3वटा पत्तामा चढाएपछि बाँकी रहेको चाका र मह मैले खाइसकेपछि अब भने घरतिर फर्किनु पर्यो भनेर मैले आफ्नो घर फर्केर जाने बाटो समाएँ। तर केही बेर हिँडेपछि मलाई त्यो जङ्गल र बाटोहरू एकदमै नयाँ ठाउँ जस्तो लागेर आउन थाल्यो। म हिँड्दै गरेको बाटो पनि गलत जस्तो लाग्न थाल्यो। कता पूर्व कता पश्चिम मैले केही पनि छुट्याउनै सकिनँ। घरतिर फर्किने बाटो भनेर जुन बाटो म जाने गर्थे, तर त्यो बाटो भने जति हिँडे पनि कहिले पनि टुङ्गिन्थेन। त्यसरी नै बाटो फेरि फेरि हिँड्दा हिँड्दै झमक्क रात परिसकेको थियो। तर म भने त्यो जङ्गलबाट बाहिर निस्किन सकिरहेको थिएन। जङ्गलमा कहिलेकाहीँ निशा झारले छोएपछि बाटो भुलिन्छ भनेको कुरा मैले सुनेको थिएँ। यदि जङ्गलमा त्यस्तो भएको खण्डमा सुर्ती सल्काएर सुर्तीको धुवाँ तानेपछि मात्र निशा झारको भरम छुट्छ भनेको मैले सुनेको थिएँ। मलाई पनि कतै त्यस्तै भयो कि भनेर मैले पनि सुर्ती बेरेर झुलो चकमक पारेर सुर्ती ताने, तर पनि मैले आफ्नो घर फर्किने बाटो नै भेटिनँ। त्यसपछि मैले मनमनै सोच्न थालेँ, पक्कै पनि मसँग वनदेवी रिसाएर मलाई यस्तो भएको होला भनेर। हेर्दा हेर्दै ठुलो रात परिसकेपछि मैले वनदेवीसँग आफ्नो गल्तीको माफी माग्दै मेरो रक्षा गरिदिनु वनदेवी भनेर प्रार्थना गर्न थाले। जति रात छिप्पिँदै गयो उति नै जङ्गली जनावरहरूको डर मनमा हुँदै थियो। काँधमा बन्दुक र हातमा नाङ्गो खुकुरी लिएर म एउटा रुखको फेदमुनि बसेर रात बिताउने प्रयास गर्दै थिएँ। तर अचानक कता कता ढ्याङ्ग्रो बजेको आवाज मैले सुन्न थालेँ। त्यो ढ्याङ्ग्रो बजेको आवाज राम्ररी सुन्दाखेरि धेरै टाढा त छैन जस्तो मलाई लागेर आयो। केही बेरमा मैले त्यो अन्धकारले भरिएको कालो जङ्गलमा केही परतिरबाट उज्यालो प्रकाश पनि आइरहेको देखेँ। त्यो ढ्याङ्ग्रो बजेको आवाज पनि त्यतैतिरबाट आउँदै थियो जतातिरबाट त्यो उज्यालो प्रकाश आइरहेको थियो। त्यसपछि म बिस्तारी बिस्तारी त्यो उज्यालोतिर अगाडि बढ्न थालेँ। निष्पट अन्धकारमा बाटो छामछाम छुमछुम गर्दै भए पनि केही बेर मैले हिँडेपछि छाँगाबाट पानी झरेको आवाज पनि मैले सुने। म जति अगाडि जान्थे उति नै ढ्याङ्ग्रो बजेको आवाज पनि झन्झन ठुलो हुँदै जानुको साथै त्यो उज्यालो प्रकाश पनि उति नै चम्किलो हुँदै थियो। जब म त्यो उज्यालो भएको नजिकै पुगेपछि त्यो झरना झरेको ठाउँमा म पहिला पनि पुगे जस्तो लागेर आउन थाल्यो। केही बेरमा मलाई थाहा भयो म त मैनाचुली पुगिसकेको रहेछु भनेर। मैले त्यो ढ्याङ्ग्रो बजेको ठाउँतिर चुपचाप लागेर हेर्दाखेरि त्यो झरनाको पानी झरेको नजिकै एकजना डरलाग्दो मान्छे जस्तो ढ्याङ्ग्रो बजाउँदै ठुलो ढुङ्गामाथि बसेर कामिरहेको दृश्य मैले देखेँ। त्यो दृश्य देख्ने बित्तिकै यो त बनझाक्री रहेछ भनेर मैले कुरा बुझिहालेँ। तर त्यो ठाउँमा न त आगो नै बालेको थियो न त कुनै दियो जलेको थियो, तर पनि त्यो ठाउँ बनझाक्रीको शक्तिले गर्दा होला दिनको उजेलो झैँ प्रकाशमान भएको थियो। म चुपचाप लुकेर बनझाक्री चिन्ता बसेको हेर्दै थिएँ, तर अचानक मेरो आँखा अर्को ठुलो ढुङ्गामाथि पुगेपछि मलाई कता कता डर पनि लागेर आउन थालेको थियो, किनकि त्यो अर्को ढुङ्गामाथि भने एउटा 12-13 वर्षको केटा पनि बनझाक्री जस्तै कामिरहेको मैले देखेँ। त्यो 12-13 वर्षको केटा भने बनझाक्री नभई हामी जस्तै मान्छे थियो। मेरो विचारमा त्यो 12-13 वर्षको केटा चाहिँ बनझाक्रीले कहीँ कतैबाट तन्त्र मन्त्र सिकाउन भनी ल्याएको हुनुपर्छ। त्यो केटाको कानमा बनझाक्रीले बार बार केही कुरा बोल्ने गर्थ्यो, तर त्यो उनीहरू बीचको कुराकानीको आवाज भने मसम्म आइपुगेको थिएन। हेर्दा हेर्दै त्यो बनझाक्रीले त्यो ठाउँमा आफ्नो शक्तिद्वारा चट्याङ पारेर भयानक बिजुली चम्काइदिएपछि मेरो आँखा केही बेरको लागि बन्द नै भएको थियो। तर अचानक त्यो बनझाक्रीले मलाई देखे झैँ गरेर बार बार मतिर हेर्न थालेपछि मलाई एक किसिमको डर लागेर आउन थालेको थियो। तर अचानक बनझाक्रीले त्यो 12-13 वर्षको केटाको टाउकोमा हात राखेको मात्र थियो। त्यो केटा अचानक ठाउँको ठाउँ ठुलो पत्थरमा परिवर्तन भएको देखेर त्यति बेला मेरो त सातो पुत्लो उडेर गएको थियो। त्यो 12-13 वर्षको केटा भने अब पत्थरमाथि पत्थर बनेर बसेको थियो भने त्यो बनझाक्री चाहिँ मतिर एकोहोरो हेरिरहेको थियो। जब मैले आँखा झिमिक्क मात्र गरेको थिएँ तब त्यो बनझाक्री त मेरो अगाडि पो आइपुगेछ। त्यसपछि त म डरले गर्दा थरथरी काम्न थालेँ। बनझाक्रीले केही पनि नबोली मेरो हातमा समाएर मलाई सरासरी त्यो ठुलो ढुङ्गा भएको ठाउँमा लिएर गयो। अब मलाई पनि त्यो केटालाई जस्तै पत्थर बनाउने हो कि भनेर मेरो मुटु डरले कामिरहेको थियो। तर जब बनझाक्रीले मलाई त्यो ठुलो ढुङ्गामाथि लगेपछि त्यो बनझाक्रीले भिरमा भएको जङ्गली केरातिर हेरेर आफ्नो हातको औँलाले इसारा गरेको मात्र थियो। अचानक त्यो जङ्गली केराको सिङ्गो पत्ता च्वाट्ट काटिएर त्यही ढुङ्गामाथि उडेर आयो जहाँ म र बनझाक्री उभिरहेको थियौँ। त्यसपछि बनझाक्रीले मलाई त्यो जङ्गली केराको पत्तामाथि उभिनु भनेर इसारा गर्यो। जब मैले त्यो जङ्गली केराको पत्तामाथि दुवै खुट्टाले टेकेपछि मैले मेरो दुवै खुट्टा हल्लाउन पनि सकिरहेको थिएन। त्यसपछि मैले सोच्न थालेँ, अब मलाई यसले सिद्ध्याउने भयो भनेर। तर अचानक बनझाक्रीले केही तन्त्र मन्त्र बरबराएर त्यो केराको पत्तामाथि 3 पटक फुकेको मात्र थियो। त्यसपछि त त्यो केराको पत्ता बिस्तारै बिस्तारै मलाई समेत उचालेर हावामा झुल्न थालेपछि म डरले छटपटिन थालेँ। तर मेरो खुट्टा भने त्यो केराको पत्ताबाट हल्लाउन पनि म असमर्थ थिएँ। हेर्दा हेर्दै त्यो केराको पत्ताले मलाई त्यो जङ्गलको रुखहरूभन्दा पनि माथि आकाशमा लिएर उड्न थाल्यो। मध्यरातमा आकाशमा उडाएर मलाई कता लाँदैछ मलाई केही पनि थाहा थिएन। तर केही बेर आकाशमा उडेपछि अचानक म जमिनतिर झर्न थालेको महसुस मैले गर्न थालेँ। जब म आफ्नै घरको आँगनमा झरेपछि तिमीहरू अनि मेरो परिवारहरूलाई देखेर म पनि सपना हो कि विपना भएको थिएँ। मेरो बाबाको मुखबाट त्यस्तो आश्चर्य लाग्दो घटना सुनेर हामी सबैजना केही बेर अकमक्क परेको थियौँ। हामीलाई पनि मेरो बाबाको कुरा सुनेर भरोसा लागिरहेको थिएन। तर भरोसा नगरौँ पनि कसरी, जबकि मेरो बाबा केराको पत्तामाथि टेकेर हामी सबैको आँखा अगाडि हाम्रै घरको आँगनमा झर्नु भएको थियो। अनि त्यो केराको पत्ता हाम्रै आँखा अगाडि ठाउँको ठाउँ विलिन भएर गएको थियो। आज मेरो बाबा त यो संसारमा छैन, तर पनि यो रहस्यमय घटना भने यो 52 वर्षको उमेरसम्म पनि मेरो दिमागमा जस्ताको तस्तै छ। मेरो नाम रन्जिता मगर अनि मेरो घर चाहिँ इलाम जिल्ला, तर अहिले म चाहिँ काठमाडौँको बुढा नीलकण्ठ भन्ने ठाउँमा बस्ने गर्छु। आज म 29 वर्षको भइसकेको छु, तर आजभन्दा 14 वर्ष अगाडि मेरो आमाको सानो गल्तीले गर्दाखेरि घटेको त्यो भयानक अनि डरलाग्दो अलौकिक घटना भने अझैसम्म पनि मेरो मन मस्तिष्कमा जिउको तिउ नै छ। हाम्रो गाउँमा एउटा पुरानो देवीथान छ। त्यहाँ देवीहरूले बास गर्ने गर्छ भनेर हामीले सानै उमेरबाट सुन्दै आएको छौँ। त्यो देवीथानमा थरी थरीको झ्याम्म परेको रुखहरू पनि छ अनि त्यहाँबाट चिसो न चिसो पानी 12 महिना बगिरहन्छ। कसै कसैले त्यो देवीथानलाई वन झाँक्रीको देवीथान पनि भन्ने गर्छ, किनकि त्यो देवीथानमा शिवरात्रिको दिन मध्यरातमा वन झाँक्री आएर सुनको ढ्याङ्ग्रो बजाएर चिन्ता बस्ने गर्छ भनिन्छ। त्यो देवीथानको देवी रिसायो भने गाउँघरमा दुखाइ पिराइ हुनुको साथै मध्यरातमा त्यो देवीथानमा देवीको वाहन बाघ पनि रिसाएर कराउने गर्छ। हुन त हाम्रो गाउँघरमा कुनै पनि बाघहरू पाइँदैन, तर जब देवीलाई मान मनेतो नपुगेको खण्डमा देवी रिसाएपछि त्यो देवीथानमा मध्यरातमा डरलाग्दो गरेर देवीको वाहन बाघ पनि रिसाएर कराएको आवाज आएको गाउँघरमा धेरैजनाले सुनेको दाबी गर्ने गर्छ। गाउँघरको बुढापाकाहरूको भनाइ अनुसार त्यो देवीथानमा देवी उतार्नुभन्दा अगाडि त्यहाँ एक थोपा पनि पानीको स्रोत नै थिएन भन्छ। तर जब त्यहाँ देवीहरूले बास गर्न थालेपछि देवीको प्रकोपले गर्दा गाउँघरमा एकाएक दुखाइ पिराइ हुन थालेछ। त्यसपछि गाउँघरमा किन यति धेरै दुखाइ पिराइ हुन थाल्यो भनेर धामी झाँक्रीहरूलाई जोखना हेराउँदाखेरि यो ठाउँमा देवीहरू आएर बास गरेको छ, त्यसैले गर्दा जबसम्म देवी उतारेर देवी थान राखेर पूजापाठ हुँदैन तबसम्म देवीले यो गाउँघरमा दुःख दिने गर्छ भनेर सबै जान्ने धामी झाँक्रीहरूले भनेपछि सबै गाउँलेहरू मिलेर चाहिने सरसामानहरू जुटाएर एक दिन देवी उतार्न सक्ने जान्ने बिजुवालाई बोलाएर देवी उतार्न भनेर रातैभरि ठुलो चिन्ता राखेपछि बल्ल तल्ल भाले बास्ने बेलामा बिजुवाले देवीथान पत्ता लगाउन बिजुवा काम्दै काम्दै त्यो देवीथानतिर गएपछि गाउँघरको केही मान्छेहरू पनि राँको बालेर बिजुवाको पछि पछि लागेछ। जब बिजुवा र गाउँलेहरू त्यो देवीथानमा पुगेपछि अचानक सबै गाउँलेहरू डराउन पो थालेछन्, किनकि त्यहाँ त बाघहरूको खुट्टाको ठुलो ठुलो पाइलाहरू देख्नुको साथै त्यो सुक्खा ठाउँमा रातारात अचानक पानीको मूल फुटेको रहेछ। त्यसपछि झाँक्रीले काम्दै काम्दै त्यो देवी थानमा आफ्नो हातले जमिन खनेर जमिन मुनिबाट एकदमै अचम्म र आश्चर्य लाग्दो देवीको शिला पत्थरहरू पनि निकालेर बिजुवाले त्यो शिला पत्थरहरूलाई देवी थानमा स्थापना गरेपछि त्यहाँको देवी थानमा गाउँलेहरूले देवी पूजा गर्न थालेको रहेछ। तर एक दिन म स्कुल जाने बेलामा आमाले मलाई भन्नुभयो, ए रन्जिता, भाइ र बहिनीलाई खाना पस्केर दे अनि त पनि खाँदै गर है, म त्यहाँ देवीथानमा गएर बाख्रालाई घाँस काटेर आउँछु। म त्यति बेला 15 वर्षको भए तापनि म धेरै कुरा बुझ्ने भइसकेको थिएँ। त्यसैले गर्दा मैले आमालाई सम्झाउँदै भने, तपाईँलाई घाँस काट्न त्यो देवी थानमा चाहिँ किन जानु पर्यो नि? देवी रिसायो भने के हुन्छ तपाईँलाई थाहा नै होला। मेरो कुरा सुनेर आमाले भन्नुभयो, के गर्नु त छोरी, आजभोलि घाँस अन्त कहीँ पनि छैन। म मन मनै देवीलाई सम्झाउँदै भए पनि घाँस काटौँला नि। त्यति भनेर आमा पनि हँसिया र नाम्लो बोकेर बाटो लाग्नुभयो। भाइ बहिनीलाई खाना दिएर म पनि खाना खानु थालेँ। मैले खाना खाइसकेपछि आमा पनि डाले घाँस बोकेर आइपुग्नुभयो। त्यसको लगभग एक हप्तापछि म स्कुलबाट आउँदाखेरि मेरो आमा ऐया र आथा गर्दै खाटमा ढल्किरहनु भएको देखेर मैले के भयो आमा तपाईँलाई, बिहानसम्म त ठिकै हुनुहुन्थ्यो त भनेर सोधेपछि मेरो आमाले सकि नसकी मलाई जवाब दिँदै भन्नुभयो, खै अचानक ज्वरो आउन थाल्यो अनि हात खुट्टा करकरी दुखिरहेको छ। बिहान तिमीहरू स्कुल गएपछि बाख्रालाई घाँस काट्न भनी त्यही देवीथानमा गएको थिए अनि त्यहाँ घाँस काट्दा काट्दै ठुलो सर्पले सास फेरेको जस्तो स्वाँ स्वाँ गरेको आवाज आएर म हतार हतार थोरै घाँस बोकेर देवीथानबाट बाहिर निस्किएको थिएँ। त्यसपछि त खै के भयो, ज्वरो पनि आउन थाल्यो अनि हात खुट्टा पनि अहिले नै झर्ला जस्तो गरेर दुखिरहेको छ। आमाको कुरा सुनेर मैले हतार हतार किताबहरू राखेर आमाको हात खुट्टाहरू मिचिदिँदै आमालाई मैले भने, त्यो देवी थानमा घाँस काट्नु नजानु आमा भन्दा तपाईँले मान्नु भएन, यस्तै हुनु थियो, त्यही भएर तपाईँले नसुन्नु भएको। आमाले अर्कोपट्टि कोल्टे फेर्दै भन्नुभयो, खै योभन्दा अगाडि पनि मैले त्यहाँ घाँस काटेको थिएँ, त्यति बेला त मलाई केही पनि भएको थिएन, तर खै आज के भयो के, मलाई दशा लागेर होला त नि छोरी। मैले आमालाई ज्वरोको औषधि खानु दिएर म चाहिँ सिरान घरे बाजेलाई बोलाउन भनी बाटो लागे। हाम्रो गाउँको सिरान घरे बाजे चाहिँ सानोतिनो झारफुक गर्ने गर्नुहुन्थ्यो। म उहाँको घरमा पुग्दाखेरि सिरान घरे बाजे पनि डोको बुन्दै घरमै बसिरहनु भएको रहेछ। मलाई देख्ने बित्तिकै बाजेले कता हिँडिस् नातिनी त भनेर सोध्नुभयो। म त तपाईँलाई बोलाउन आएको नि बाजे भनेर म पनि उहाँको अगाडि उभिएँ। होइन, कसलाई के भएर नानी भनेर बाजेले सोध्नुभयो। हाम्रो आमा बिहानसम्म त ठिकै हुनुहुन्थ्यो, म स्कुलबाट आउँदा आमा निकै बिरामी परिसक्नु भएको रहेछ, त्यसैले बाजेलाई एकछिन बोलाउन आएको मैले भने। ल ल नातिनी, म आइहाल्छु, त जाँदै गर बाजेले भन्नुभयो। म पनि ल ल बाजे चाँडै आउनु है भनेर म पनि घरतिर बाटो लागे। केही बेरमा सिरान घरे बाजे आउनु भएर जोखना हेर्नु भएपछि बाजेले भन्नुभयो, तिम्रो आमालाई त देवीको प्रकोप लागेको छ। हुन त मलाई देवी चलाउन खेलाउन त्यति आउँदैन, तर पनि मैले जाने जति झारफुक गरिदिन्छु र पनि भएन भने अर्कै जान्ने धामी झाँक्री लगाउनुपर्छ जसले देवीको मेलोमेसो जानेको छ। त्यति भनेर सिरान घरे बाजेले केही बेर झारफुक गरिदिएपछि केही बेरमा आमालाई ज्वरो आउनु र हात खुट्टा दुख्नु त छोडेको थियो, तर मेरो आमा खोइ किन हो चुपचाप लागेर एकोहोरो टोलाइरहनु भएको थियो। हामीले बोलाउँदा पनि नबोलिकन टुलु टुलु हेरिरहनुहुन्थ्यो। बेलुकी मैले खाना बनाएर दिँदा पनि आमाले खानेकुरा पनि खानु भएन। रात परेपछि आमा र भाइ बहिनीलाई सुत्नु है भनेर म पनि आफ्नो रुममा सुत्न गएँ। तर रातको 11 बजेतिर म पिसाब गर्न भनी टोयलेट निस्कँदा मेरो आमा घर पछाडिको फुलबारीमा मध्यरातमा कपाल कोरेर उभिरहनु भएको देखेर म झसङ्ग भएर तर्सिए पनि। मध्यरातमा आमालाई त्यसरी फुलबारीमा उभिएर कपाल कोर्दै गरेको देखेर मैले आमा, ए आमा, के भयो तपाईँलाई, किन यति राति बाहिर बसेर कपाल कोर्नु भएको भनेर सोधे पनि आमाले भने मलाई केही पनि जवाब दिनु नै भएन। मैले आमालाई हातमा समाएर घरभित्र लगेर सुताउँदै गर्दा अचानक त्यो देवी थानबाट डरलाग्दो गरेर बाघ कराएको आवाज पो आउन थाल्यो। जिन्दगीमा पहिलो पटक मध्यरातमा त्यो देवी थानमा बाघ कराएको आवाज मैले सुनेको थिएँ। त्योभन्दा अगाडि भने बुढापाकाहरूले देवी रिसाउँदा त्यो देवी थानमा राति बाघ कराउँछ भनेको मात्र मैले सुनेको थिएँ, तर त्यो रात भने आफ्नै कानले देवी थानमा बाघ कराएको सुनेर म धेरै नै डराएको थिएँ।
रातको करिब 12 बजेतिर आमालाई छोडेर म आफ्नो रुमभित्र सुत्न भनी गएको थिएँ। तर राति 1 बजेतिर मेरो बहिनीले आएर मलाई उठाउँदै भनिन्, दिदी हाम्रो आमा हेर्न के गरिरहनु भएको छ, मलाई त डर पो लागेर आउन थाल्यो। बहिनीको कुरा सुनेर म हतार हतार आमाको रुमभित्र जाँदा आमाले बत्ती बालेर निधारमा सिन्दुरको गोलो अनि ठुलो टीका लगाएर ऐना हेर्दै आफै हाँसेर बसिरहनु भएको रहेछ। मैले हतार हतार आमाको हातबाट त्यो ऐना खोसेर राखिदिएँ। मेरो आमा भने अझै पनि सुत्न मानिरहनु भएको नै थिएन। मेरो आमाले केही भयानक दृश्य देख्नु भएको जस्तो गरेर बार बार डराएर ठुल्ठुलो आँखा पारेर चारैतिर हेर्ने गर्नुहुन्थ्यो। मेरो आमा त्यति बेला 41 वर्षको मात्र हुनुहुन्थ्यो। भाइ बहिनीहरू धेरै नै सानो थियो अनि मेरो बाबा भने विदेशमा। मलाई धेरै पिर पर्नुको साथै त्यति बेला मलाई धेरै डर पनि लागेको थियो। भोलिपल्ट बिहान बजार गएर बाबालाई टेलिफोन गरेर सबै कुरा बताइदिएपछि बाबाले विदेशबाट जेठा मामालाई फोन गरेर सबै कुरा बताउनु भएछ। म बजारबाट बाबालाई फोन गरेर घर फर्केर जाँदाखेरि मेरो आमा घरको आँगनमा उभिएर एक्लै हाँस्दै कपाल कोरिरहनु भएको रहेछ। 2 दिनमै मेरो आमा अर्ध पागल भइसक्नु भएको देखेर मलाई रुन मन लागेर आउँथ्यो। बिहानको 11 बजेतिर जेठा मामा पनि आइपुग्नु भएपछि मैले सुरुदेखिको सारा घटना जेठा मामालाई सुनाएपछि जेठा मामाले जान्ने धामी झाँक्री खोजेर ल्याउँछु भनेर जानुभयो। मेरो आमाले मामासँग त्यति बेला कुनै कुराकानी पनि गर्नु भएन। घरि न घरि कपाल कोरिरहनुहुन्थ्यो अनि आफ्नै छायालाई हेरेर निकै डराएर आत्तिनुहुन्थ्यो। दिउँसो 2 बजेतिर मामाले एउटा जान्ने धामी लिएर आइपुग्नुभयो। धामीले पहिला हाम्रो घरबाट धूप अक्षता अनि फुलपातीहरू लगेर देवी थानमा देवीको पूजाआजा गरेर फर्किनुभयो। त्यसपछि भने दियो बाती जलाएर आमालाई झाँक्रीले झारफुक गर्दा गर्दै हाम्रो आमा त झाँक्री जस्तो काम्न थाल्नुभयो। हाम्रो आमा त्यसरी काम्नु भएको देखेर हामीलाई अचम्म लाग्नुको साथै धेरै डर पनि लागेर आएको थियो। हाम्रो आमा त्यसरी झाँक्री जस्तो काम्नुको कारण भने हाम्रो आमाको शरीरमा त्यही रिसाएको देवी चढेको रहेछ। केही बेरपछि हाम्रो आमाको मुखबाट धामी बके जस्तो गरेर देवी बक्न थाल्यो। यो औरत 2 पटक घाँस काट्न भनी हाम्रो बास स्थानमा आएको थियो। पहिलोपल्ट आउँदा यसको शरीर चोखो नितो थियो, त्यसैले पहिलोपल्ट यसलाई हामीले क्षमा गरिदिएको थियौँ। तर यो औरत दोस्रो पटक घाँस काट्न भनी आउँदाखेरि यसको शरीर चोखो नितो थिएन, त्यसैले गर्दा यसलाई हामीले सजाय दिएको हो। त्यो शब्दहरू हाम्रो आमाको मुखबाट निस्किएको भए तापनि त्यो आवाज भने हाम्रो आमाको नभई कुनै नौलो छोरी मान्छेको थियो, जुन आवाज हामीले पहिला कहिले पनि सुनेको थिएन। दोस्रो पटक देवी थानमा घाँस काट्न भनी जाँदाखेरि त्यति बेला हाम्रो आमा पर सर्नु भएको रहेछ, त्यसैले गर्दा देवी हाम्रो आमासँग धेरै रिसाएको रहेछ। धामीले अन्जानमा गल्ती भयो, माफ गरिदिनु, क्षमा गरिदिनु भनेर देवीलाई सम्झाइ बुझाइ गर्दा पनि देवी झनै रिसाइरहेको थियो। बल्ल तल्ल धामीले जसोतसो देवीलाई मनाएपछि हाम्रो आमाको शरीरबाट देवी हटेर गएपछि हाम्रो आमा अचानक मूर्छा परेर ठाउँको ठाउँ ढल्नु भएपछि आमाले त्यति नै खेर मुखबाट रगतको उल्टी पनि गर्नुभयो। त्यसपछि हामी सबैजना डराउँदै रुँदै कराउन थाल्यौँ। तर धामीले केही हुँदैन, डराउनु पर्दैन, देवीले अन्तिम सजाय दिएर गएको हो भनेर हामीलाई सम्झाउनु भयो। धेरै बेरपछि आमाले आँखा खोल्नुभयो अनि आमाले पानी पिउन माग्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै आमाको सबै होस फर्किन थाल्यो।
तर त्यो बितेको 2 दिन भने मेरो आमालाई केही पनि थाहा थिएन। त्यसपछि धामीले हाम्रो आमालाई त्यहाँ घाँस काट्न कहिले पनि नजानु अनि आफ्नो शरीर चोखो नितो नभएको बेला त त्यो ठाउँमा पाइला पनि नटेक्नु भनेर सम्झाउनु भयो। त्यो सानै उमेरमा त्यो घटनाले मलाई धेरै नै त्रसित पारेको थियो। त्यो दिन सम्झन्दा अझै पनि मलाई त मेरो मुटु नै कामेर आउने गर्छ। मेरो नाम पुष्कल परियार हो। मेरो ठेगाना सिन्धुली जिल्ला दुधौली नगरपालिका 9 कमला खोज। तर अहिले म रोजगारीको सिलसिलामा कतारमा बस्दै आएको छु। आज म 38 वर्षको भइसकेको छु। आजभन्दा 15-16 वर्ष अगाडि मेरो साथमा पनि एउटा रहस्यमय घटना घटेको थियो, जुन बेला म 18-19 वर्षको मात्र थिएँ। 18 वर्षको सानै उमेरमा म दाजु भाउजूको साथमा काठमाडौँ आएको थिएँ। काठमाडौँमा बस्ने सिलसिलामा मैले एउटा हार्डवेयर पसलमा लोड अनलोडको काम गर्ने गर्थे। मेरो काम अनुसारको कमाइ पनि त्यति बेलाको जमानामा राम्रै हुने गर्थ्यो। तर जब असारको महिना लागेपछि बर्खाको सिजनमा काम पनि त्यति धेरै हुन्थेन। त्यसैले गर्दा एक महिना आफ्नो गाउँघरमा गएर बस्नु पर्यो भनेर मैले सोचेँ। एक दिन साउजीलाई मैले भने, साउजी यो एक महिना काम पनि त्यति धेरै हुँदैन, म पनि एक महिना जति घरमा गएर बस्नु पर्यो। साउजीले पनि हुन्छ नि त, एक महिना घर गएर आए हुन्छ, यहाँ अहिले त्यति काम पनि छैन भन्नुभयो। त्यसपछि साउजीले मेरो हिसाब किताब गरिदिएपछि घरको लागि केही सामानहरू किनमेल गरिसकेर म आफ्नो घर जान भनी तयार भएको थिएँ। अनि मसँगै मेरो आफ्नै भाउजूको भाइ पनि घर जाने भयो। मेरो भाउजूको भाइ नाता सम्बन्धको आधारमा भन्ने हो भने मेरो सोल्टी पर्थ्यो, तर मभन्दा धेरै वर्ष कान्छो भएको हुनाले गर्दा उसलाई म उसको नामबाट रमेश भाइ भनेर बोलाउने गर्थे र उसले चाहिँ मलाई भिनाजु भनेर बोलाउने गर्थ्यो। 2065 साल असार महिनाको पहिलो हप्तातिर हामी दुईजना बिहान चाँडै रुमबाट बिदा भएर कलङ्कीमा पुगेर दिवा सेवा बसको टिकट गर्यौँ। त्यति बेला सिन्धुलीको बीपी राजमार्ग खुलेको थिएन। त्यसैले गर्दा हाम्रो गाउँ दुधौली जानुको लागि कटारी हुँदै जाने बसमा यात्रा गर्नु पर्थ्यो। हामी दुईजनाले टिकट काटेको बस कटारी हुँदै ओखलढुङ्गा जाने बस रहेछ। बिहानको 6:30 बजेतिर हामी बसेको बस पनि बाटो लाग्यो। बिहानको 10:30 बजेतिर नारायणघाटमा पुगेपछि प्यासेन्जरहरूलाई बिहानको खाना खुवाउन भनी हामी चढेको बस एउटा होटेल अगाडि पुगेर रोकियो। त्यहाँ खाना खाइसकेपछि हामी चढेको बस हिँडेको केही बेरमा चितवन जिल्लाको लोथर भन्ने ठाउँमा पुगेपछि अचानक गाडी नै खराब हुन पुग्यो। गाडीको स्टाफहरूले गाडी मर्मत गर्दा गर्दै 1-2 घन्टा ढिलो भएपछि आज रात पर्ने भयो भनेर मेरो मनमा मलाई चिन्ता लाग्न थालेको थियो। बल्ल तल्ल गाडी बनेपछि त्यहाँबाट गाडी बाटो त लाग्यो, तर लालबन्दी पुगेपछि फेरि पनि हामी चढेको गाडी खराब भयो। कस्तो कबाडी गाडीमा परिएछ भन्दै आफूले आफूलाई कोस्न थाले, किनकि गाडीबाट झरेर पनि मेरो घर पुग्नको लागि त्यति बेला लगभग 45 मिनट जति पैदल हिँड्नु पर्थ्यो। त्यसरी बार बार बाटोमा गाडी खराब भएपछि रात पर्ने त पक्का नै थियो। बल्ल बल्ल राति 9 बज्न लागेपछि कटारी पुग्नुभन्दा अगाडि नै खोक्सा भन्ने ठाउँमा हामी दुवैजना गाडीबाट झऱ्यौँ। अब भने घर पुग्नको लागि खोलाको बगरै बगर 45 मिनट जति हिँड्नु पर्थ्यो। त्यो खोलामा धेरै मसान घाटहरू पनि थियो। कमला खोजको सबै लासहरू त्यही मसान घाटमा जलाउने गर्थ्यो। त्यो ठाउँमा दिउँसो पनि मान्छेहरू एक्लै हिँड्न डराउने गर्थ्यो। त्यसैले गर्दा रातको 9 बजे त्यो खोलाको बाटो हिँड्नु भनेको कुनै चान्चुने कुरा थिएन। यताउता हेर्दाखेरि त्यो खोक्सा भन्ने ठाउँमा एउटा मात्र पसल खुल्ला रहेछ।
त्यो पसलमा गएर मैले एउटा टर्च लाइट र एक बट्टा चुरोट अनि लाइटर पनि मैले किने। हुन त मैले चुरोट कहिले पनि पिउने गरेको थिएन, तर आफ्नो साथमा आगो छ भने रातको समयमा बाटोघाटो हिँड्दाखेरि आगोसँग डराएर भूत प्रेतहरूले त्यति धेरै दुःख दिँदैन भन्ने कुरा गाउँघरमा बुढापाकाहरूले भन्नुभएको मैले सुनेको थिएँ। खोक्सा भन्ने ठाउँ कटेपछि हामी तावा खोला पुगेर जुत्ता र कपडाहरू खोलेर हामी दुईजना तावा खोला तरिसकेपछि पारिपट्टि पुगेर आफ्नो जुत्ता कपडा लगाएपछि मैले चुरोट सल्काएँ अनि रमेश भाइलाई पनि एउटा चुरोट दिएर तिमी पनि चुरोट तान भने। तर रमेश भाइ भने चुरोट तान्न मानिरहेको थिएन। तर पनि मैले उसलाई सम्झाउँदै भने, केही पनि हुँदैन भाइ, रात धेरै छिप्पिसकेको छ, यो ठाउँमा भूत प्रेतहरूको पनि धेरै डर हुने गर्छ। मैले त्यति भनेपछि रमेश भाइले पनि चुरोट सल्काएर तान्न थाल्यो। तावा खोलालाई पछाडि छोडेर अब भने हामी दुईजना खेतै खेतको सुनसान बाटो हुँदै मनमा डर अनि त्रासहरू बोकेर हिँड्न थाल्यौँ। रात एकदम चकमण्ड सुनसान हुनुको साथै जुन पनि झलमल्ल लागेको थियो। तर मलाई किन हो त्यो ठाउँमा पुगेपछि मेरो मनभित्र अलिक कस्तो कस्तो लागेर आउँदै थियो। हामी दुईजना हातमा चुरोट सल्काएर एक आपसमा गफ गर्दै हिँडिरहेको थियौँ। तर अचानक हाम्रो अगाडिपट्टि बाटोको साइडबाट एकजना केटी मान्छे फुत्त निस्कियो। त्यो केटी मान्छे अचानक हाम्रो अगाडि त्यसरी देखा पर्दाखेरि त्यति बेला हामी झसङ्ग भएर तर्सिएको थियौँ। त्यो केटी केही पनि नबोली हाम्रो अगाडि अगाडि फटाफट हिँडिरहेको थियो। त्यो केटी र हामी बीच त्यस्तै 15-20 मिटरको मात्र दूरी थियो होला। यति राति को केटी मान्छे रहेछ भनेर मलाई त बोलाउन मन लाग्यो। त्यसपछि मैले आवाज दिँदै भने, ओ हेलो, कहाँ जाने हो तपाईँ? दुधौली जाने हो तपाईँ पनि? हामी पनि दुधौली जाने हो। मैले त्यत्रो आवाज दिएर त्यसरी बोलाउँदा पनि तर मेरो आवाजलाई उसले त्यति नजिकै भएर पनि नसुनेको झैँ गरेर त्यो केटी मान्छे हाम्रो अघि अघि फटाफट हिँडिरहेको थियो। तर अचम्म र आश्चर्यको कुरा के थियो भने हामी जति नै छिटो छिटो हिँडे पनि त्यो केटीलाई हामीले भेट्न नै सकिरहेको थिएन। हेर्दाखेरि चाहिँ त्यो केटी दौडेको नभई साधारण हिँडेको देखिन्थ्यो, तर हामी भने जति दौडे पनि त्यो केटीलाई हामीले पटक्कै भेट्न नै सकिरहेको थिएन। तर जब त्यो केटी र हामी कुर्मा खोलाको नजिकै पुगेपछि त्यो केटी एक्कासी त्यो कुर्मा खोला पारिपट्टि पुगेको देखेर त्यतिखेर मलाई कस्तो अचम्म लाग्नुको साथै मलाई कता कता डर पनि लागेको थियो। हामीले पनि आफ्नो जुत्ता कपडा खोलेर कुर्मा खोला तरेपछि फेरि पनि हामी त्यो केटीलाई बोलाउँदै त्यो केटीको पछि पछि हिँड्न थाल्यौँ। तर त्यो केटीले हामीलाई एक पटक पनि कुनै जवाफ भने दिएको थिएन। तर जब हामी घोडागाछी भन्ने ठाउँमा पुगेपछि त्यो घोडागाछी भन्ने ठाउँमा केही रुखहरू अनि बगैँचाहरू पनि थियो। त्यो केटी मान्छे हेर्दा हेर्दै हाम्रो आँखा अगाडि नै त्यही ठाउँमा अचानक गायब भएर गयो। त्यो जुनको उज्यालोमा निकै पर परसम्म राम्ररी देख्न सकिन्थ्यो, तर त्यो केटी हाम्रो आँखा अगाडि त्यसरी रहस्यमय तरिकाले विलीन भएपछि त्यति बेला मेरो मनभित्र कता कता अलिक चिसो पस्न थालेको थियो। मैले त्यो ठाउँमा यताउता टर्च लाइट लगाएर हेर्दा पनि त्यो केटी कतै पनि देखा परेन। त्यसपछि मलाई महसुस भयो कि यो कुनै मान्छे होइन रहेछ भनेर। त्यसपछि हामी त्यो ठाउँबाट छिट्टो छिटो पाइला चालेर हिँड्न थाल्यौँ। तर जब हामी अलिक पर पुगेपछि त्यो केटी जहाँ विलीन भएको थियो त्यो ठाउँबाट अचानक डरलाग्दो आवाज पो आउन थाल्यो। त्यो आवाज सुनेर हामी डराउँदै डराउँदै हिँडिरहेको बेला अचानक हाम्रो अगाडि एउटा डरलाग्दो कालो न कालो छाया बाटोमाथिबाट बाटो मुनि भएको धानबारीमा हाम फालेपछि रमेश भाइ डरले चिच्याउँदै मेरो हात समाउन थाल्यो। त्यो हाम्रो अगाडि धान खेतमा झरेको त्यो भयानक कालो न कालो छाया जति हेऱ्यो उति नै झन्झन अग्लो हुँदै जान थालेपछि अब हामीलाई यसले पक्कै पनि मार्छ नै जस्तो लागेर मैले रमेश भाइलाई अगाडि अगाडि दौडिनु लगाएर म भने रमेश भाइको पछि पछि दौडन्दै गएपछि बल्ल बल्ल हामी दुधौली बजार पुगेपछि मात्र हामीले लामो लामो सास फेरेर अब चाहिँ बाँचिने भयो भनेर मन अलिक ढुक्क भएको थियो। जसोतसो घरमा पुगेर बाटोमा घटेको त्यो डरलाग्दो घटनाहरू आमा र बाबाहरूलाई सुनाएपछि मेरो आमाले मलाई भन्नुभयो, आज एक दिन मात्र हुँदैछ त्यो हेतुको श्रीमतीलाई राति सर्पले टोकेर राति नै मरेछ। दिनभरि पानी परेर लास पनि जलाउन पाएन। त्यसपछि त्यो लासलाई खाल्डो खनेर त्यही बाटोको छेउको जङ्गलमा गाडेको छ। बिहे भएको पनि 3 महिना मात्र भएको थियो, तीमाथि लास पनि जलाउन पाएन। त्यो हेतुको बुढी चुडेल बन्छ होला भन्दै गाउँको मान्छेहरू पनि कुरा गर्दै थियो। सायद त्यसैले होला तिमीहरूलाई त्यसरी बाटो छेकेको, धन्न भगवानले बचाएछ, केही भएनछ। आमाको कुरा सुनेर मलाई त झनै डर पो लागेर आएको थियो। सायद त्यही सर्पले टोकेर मरेको छोरी मान्छेको आत्मा नै थियो होला त्यो, जसले हामीलाई त्यो रात नराम्रोसँग पिछा गर्नुको साथै झन्डै मारेको पनि थियो। मेरो बाबा आफै झाँक्री हुनुहुन्थ्यो, त्यसैले मेरो बाबाले राति नै हामी दुवैजनालाई झारफुक गरिदिनु भयो। धन्न हामीलाई हुन चाहिँ केही पनि भएन। आजभोलि त्यो ठाउँमा पुग्दाखेरि अझै पनि मलाई त्यो रातको झझल्को लाग्ने गर्दछ। आजभोलि त त्यो ठाउँमा बाटोघाटो सबै बनेको छ अनि धेरै घरहरू बनेर त्यो ठाउँको मुहार नै बदलिएको छ। तर पनि त्यो रातको डर भने हाम्रो मनभित्र अझैसम्म पनि जस्ताको तस्तै छ। पुष्कल परियार, सिन्धुली जिल्ला, दुधौली नगरपालिका 9, हाल दुहा कतारबाट। जय नेपाल। मेरो नाम रबिन भुजेल, झापा खुजुनाबारीबाट। मलाई पनि भूत प्रेतहरूमा त्यति विश्वास भने लाग्दैन थियो, तर जब म आफै त्यो कालो अन्धेरो रातमा भयानक डरलाग्दो भूतको फन्दामा परेपछि मेरो हालत त्यतिखेर एकदमै नाजुक बनेको थियो। कुरा आजभन्दा 18 वर्ष अगाडिको हो, जुन बेला म 23 वर्षको थिएँ। भदौको महिना पनि लगभग आधा बितिसकेको हुनाले आकाशबाट पानी पर्न कम भइसकेको थियो। त्यसैले गर्दा खोला नालाहरू पनि सुक्दै गएको अवस्था थियो। धान खेतमा पानीको एकदमै कमी हुन थालिसकेको थियो। आफ्नो पालो पर्खेर रातिसम्म कुरेर खेतमा पानी लगाउनु पर्थ्यो। एक दिन माइजू बिरामी पर्नु भएर आमा र बाबा मामाको घर जानु भएको थियो। त्यसैले गर्दा घरमा म र मेरो बहिनी रजनी मात्र थियौँ। बेलुकी 6 बजेतिर बहिनीले खाना बनाउन थाल्यो अनि म चाहिँ टर्च लाइट बोकेर खेतमा पानी लगाउन भनी बाटो लागे। मसँगै छिमेकी साथी विकास पनि खेतमा पानी लगाउन भनी आएको थियो। विकास र हाम्रो खेत सँगै थियो र पानी लगाउने पालो पनि सँगै आउँथ्यो। खेतमा पुग्दा झमक्क ठुलो साँझ परिसकेको थियो। खोलाको किनारतिर बास बस्दै गरेको केही हुटिट्याउहरू हामीलाई देखेर होला होसियार हुँदै कराउन थाल्यो। हामी दुईजनाले आफ्नो आफ्नो धान खेतमा पानी हालेर हामी दुईजना भने अलिक सुक्खा ठाउँ हेरेर गफ गर्दै बस्न थाल्यौँ। औँसीको रात भएकोले गर्दा चारैतिर धेरै गहिरो अन्धकार छाएको थियो। करिब रातको 7:30 बजेतिर तल खोलाको किनारतिर केही स्यालहरू कराएको आवाजहरू पनि आउन थाल्यो। विकास र म गफ गरेर बस्दा बस्दै रातको 8 पनि बजिसकेको थियो। विकास चाहिँ अलिक डराउने खालको मान्छे थियो, त्यसैले गर्दा विकासले अब घरतिर जानुपर्छ रबिन भन्न थालेको थियो। तर म भने 9 बजेपछि मात्र जानुपर्छ, नत्र भने अरू मान्छेले पानी खोलेर लान्छ भन्दै विकासलाई मैले रोकिरहेको थिएँ। तर जब 8:30 बजेपछि विकासले डराउँदै भन्न थाल्यो, ओइ रबिन, घर जाउँ न यार, यो खोलाको किनारमा यति रातिसम्म बस्नु हुँदैन। अस्ति बर्खामा ठुलो भेलबाढी आएको बेला त्यो बगेर मरेको आमा र सानो बच्चाको लास यहीँभन्दा अलिकति तल मात्र फेला परेको थियो। त्यो आमा र बच्चाको आत्मा जस्ताको तस्तै जागेको छ अरे। मध्यरातमा तिनीहरूको आत्मा यो खोलाको किनारमा रुँदै रुँदै हिँड्छ अरे। विकासको कुरा सुनेर मैले मजाक मजाकमा हाँस्दै भने, यो सब हावा कुरा हो, मान्छे मरिसकेपछि त मरिगयो नि, कसरी रुन र हिँड्न सक्छ। मेरो कुरा सुनेर विकासले हल्का रिसाउँदै भन्यो, तँलाई राम्रो कुरा भन्दा कहाँ पत्याउँछस् र तैँले? अस्ति मात्र दनुवार केटाहरू यही खोलामा राति माछा मार्नु आउँदाखेरि त्यो दनुवार केटाहरूले पनि त्यो रात बगेर मरेको त्यो आमा छोराको प्रेत आत्मा रुँदै रुँदै खोलाको किनारै किनार हिँडेको सुनेपछि उनीहरू डराएर हतार हतार घरतिर भागेर जाँदा त्यो आमा छोराको प्रेत आत्माहरू पनि रुँदै रुँदै उनीहरूको पिछा गर्दै माथि मूलबाटोसम्म पुगेको थियो अरे। त्यसपछि मैले फेरि पनि मजाक गर्दै विकासलाई भने, त्यो मुला केटाहरूले हावा कुरा गरेको होला नि, खोइ त आज कता गयो त्यो बगेर मरेको आमा छोराको प्रेत आत्मा? आज पनि रुँदै रुँदै आउनुपर्ने हो, किन नआएको नि? सायद मसँग डराएर होला त्यो आमा छोराको रुन्चे भूत नआएको। मैले मजाक गर्दै त्यति भनेको मात्र थिएँ। अचानक त्यति नै खेर त्यो खोलामा जमेको पानीमा कोही मान्छे पौडी खेलेको जस्तो आवाज आयो। त्यस्तो आवाज सुन्ने बित्तिकै मैले टर्च लाइट लगाएर हेर्दाखेरि त्यहाँ त कोही पनि थिएन, तर पानीको छालहरू भने त्यहाँ भर्खरै मात्र कोही मान्छे पसेको जस्तो गरेर पानी छल्किरहेको देखिन्थ्यो। त्यसपछि त विकास झनै डराएर अत्तालिन थाल्यो, तर मलाई भने त्यति बेला कति पनि डर लागेको थिएन। सायद कुनै जनावर पानी तरेर गएको होला भनेर मैले सोचेको थिएँ। तर विकास भने हिन्की हिन घर जाउँ रबिन भन्दै मलाई कर गरिरहेको थियो। त्यसपछि मैले विकासलाई भने, पर्खिन यार, म एउटा चुरोट पिउँछु अनि ठिक्क 9 पनि बजिहाल्छ, त्यसपछि घर जाउँला। मैले खल्तीबाट चुरोटको बट्टा र लाइटर निकालेर एक खिली चुरोट सल्काएर चुरोटको बट्टा र लाइटर भने मैले मेरो छेउमा भएको एउटा ठुलो ढुङ्गामाथि राखेर म चाहिँ चुरोटको आनन्द लिन थालेँ। तर विकास भने केही आइहाल्छ जस्तो गरेर डराउँदै चारैतिर हेर्दै बसिरहेको थियो। मैले चुरोट पिइसकेपछि रातको ठिक्क 9 पनि बजेको थियो। त्यसपछि म बसेको ठाउँबाट उठेर विकासलाई हाँस्दै भने, लु हिँड घरतिर जाउँ, डर छेरुवा मुला बेकारमा टेन्सन लिन्छ। त्यसपछि हामी दुवैजना टर्च लाइट बालेर खेतै खेतको बाटो हुँदै घरतर्फ बाटो लाग्यौँ। घरमा पुग्दाखेरि बहिनीले खाना पकाएर मलाई पर्खिरहेको रहेछ। बहिनी र म सँगै खाना खाइसकेपछि बहिनी भने खाना खाएको थाल र कचौराहरू धुन थालिन्। म भने बाहिर निस्किएर चुरोट पिउनु पर्यो भनेर खल्तीमा छाम्दा मेरो खल्तीमा चुरोटको बट्टा नै थिएन। त्यसपछि पो मलाई याद आयो, चुरोटको बट्टा र लाइटर त मैले त्यही ढुङ्गामाथि छोडेर आएछु। मैले यताउता पसलहरू हेरेँ, तर सबै पसलहरू बन्द भइसकेको थियो। चुरोटको बट्टा पनि मैले भर्खरै मात्र खोलेको थिएँ। खाना खाइसकेपछि मलाई चुरोट नभई नहुने मेरो बानी थियो। म के गरौँ र कसो गरौँ हुन थालेको थिएँ। त्यति बेलासम्म रातको 10:30 बज्न लागिसकेको थियो। म सरासरी घरभित्र पसेर टर्च लाइट बोकेर आफूले खेतमा छोडेको त्यो चुरोटको बट्टा लिन भनी बाटो लागे। मेरो पछि पछि हाम्रो घरको कुकुर डेनी पनि आउँदै थियो। मूल बाटो कटेर केही बेर हिँडेपछि मेरो कुकुर डेनी किन हो अगाडि बाटोतिर हेर्दै झम्टी झम्टी भुक्न थाल्यो। मैले टर्च लाइट लगाएर हेर्दा त्यहाँ हाम्रो आसपास केही पनि देखिन्थेन, तर पनि मेरो कुकुर डेनी भने मेरो अगाडि अगाडि जाँदै खै किन हो मेरो बाटो छेक्दै मेरो कुकुर अझै पनि भुकिरहेको थियो। सायद स्यालहरूको गन्ध थाहा पाएर होला भनी मैले सोचेको थिएँ। त्यसपछि त मेरो कुकुर डेनी भुक्दै भुक्दै घरतिर पो फर्केर गयो। जब म त्यो चुरोटको बट्टा छोडेको ठाउँमा पुग्न लागेपछि अचानक त्यहाँ सानो 9-10 महिनाको बच्चा रोएको आवाज मैले सुने। त्यो बच्चा रोएको आवाज भने त्यो खोलाको किनारबाट नै आएको थियो। मैले हतार हतार टर्च लाइट लगाएर त्यो आवाज आएकोतिर हेर्दाखेरि मैले त्यो ठाउँमा देख्न त केही पनि देखिनँ, तर अचानक त्योभन्दा अलिकति तल फेरि पनि एकजना छोरी मान्छे रोएको आवाज पनि आउन थाल्यो। त्यसपछि मैले फेरि पनि त्यो छोरी मान्छे रोएको आवाज आएको ठाउँतिर टर्च लाइट लगाएर हेर्दाखेरि त्यहाँ पनि मैले केही देखिनँ। तर अझैसम्म पनि त्यो आवाजहरू पक्कै पनि कुनै मान्छेको होला भनेर मैले सोचेको थिएँ। मैले को हो हँ, किन रोएको, के भयो भनेर कराउन थालेपछि फेरि पनि त्यही ठाउँबाट छोरी मान्छेले खोकेको जस्तो आवाज आउन थाल्यो। त्यति बेलासम्म पनि मेरो मनमा भने त्यस्तो कुनै पनि भूत प्रेतहरूको बारेमा केही सोच आएको थिएन, किनकि सानै उमेरबाट मलाई त्यस्तो कुराहरूमा विश्वास नै लाग्दैन थियो। अब भने म चुरोटको बट्टा र लाइटर भएको ठाउँमा पुगिसकेको थिएँ। मैले चुरोटको बट्टा र लाइटर हातमा उठाउँदै गर्दा अचानक खोलाको बिचमा त्यही सानो बच्चा र छोरी मान्छे एकैसाथ रोएको डरलाग्दो आवाज गुन्जिन थालेपछि मैले हतार हतार पछाडि फर्किएर खोलातिर टर्च लाइट बालेर हेर्दा अचानक त्यो सुकिसकेको खोलामा धमिलो पानी टनाटन भरिएर भेलबाडी उर्लिरहेको देखेर म तीन छक्क परेर हेर्न थालेँ। त्यति बेला पानी परेको नै थिएन, तर एक्कासी कसरी खोलाबाडी आयो? मेरो आफ्नो आँखाप्रति मलाई भरोसा नै लागिरहेको थिएन। म एकोहोरो भएर त्यही खोलातिर हेरेर उभिरहेको थिएँ, तर अचानक त्यति नै बेला मेरो पछाडिपट्टि नजिकैबाट त्यही सानो बच्चा र छोरी मान्छे रोएको आवाज आएपछि म एक्कासी झसङ्ग भएर पछाडि फर्केर हेर्दा एकजना डरलाग्दो अनुहार भएको छोरी मान्छे एउटा हातमा सानो डरलाग्दो बच्चा बोकेर अर्को हातले त्यो बच्चालाई केही खुवाउँदै गरेको मैले टर्च लाइटको उज्यालोमा देखेपछि मलाई सास फेर्न पनि कठिन भएर आएको थियो। त्यो आमा छोराको शरीरमा भने कुनै पनि लुगा कपडा नै थिएन। तिनीहरू यति धेरै डरलाग्दो थियो कि त्यस्तो भयानक दृश्य मैले न त कहिले देखेको थिएँ, न त मैले कहिले कल्पना गरेको थिएँ। तिनीहरूको त्यो भयानक डरलाग्दो रूप रङ शब्दहरूमा म बयान गर्न नै सक्दिनँ। त्यति बेला म डरले काम्दै तिनीहरूलाई एकोहोरो टर्च लाइट लगाएर हेरिरहेको थिएँ। खै किन हो त्यति बेला भाग्नुपर्छ भन्ने होस समेत मलाई आएको थिएन। तर अचानक त्यो आमा छोरा दुवैजनाले मलाई डरलाग्दो आँखा पल्टाएर हेरेपछि अचानक मेरो जलिरहेको टर्च लाइट पनि एकाएक आफै झ्याप्प बन्द भएपछि मलाई त्यहाँबाट भाग्नुपर्छ भनेर होस आयो। त्यसपछि म त्यहाँबाट चिच्याउँदै खेतै खेत दौडिन थालेँ। म त्यस्तो स्पिड दौडिँदै गर्दा त्यो आमा छोराको प्रेत आत्मा पनि रुँदै रुँदै मेरो पछि पछि आउँदै थियो। जब म मूल बाटोमा निस्किएपछि मात्र त्यो आमा छोराको भूतले मेरो पिछा गर्न छोडेको थियो। भूत प्रेतमा कहिले पनि विश्वास नगर्ने मान्छे म त्यो रात भने भूत प्रेतको पन्जाबाट म बाल बाल बाँचेको थिएँ। जब म जसोतसो मेरो घरको आँगनमा पुगेपछि मेरो घरको कुकुर डेनीले मलाई सुँघ्दै जोडसँग भुक्न थाल्यो। मेरो कुकुर डेनीले पहिला नै घटनाको बारेमा थाहा पाएर त्यो रात मेरो बाटो छेकेको रहेछ भनेर मलाई याद आयो। अनि त्यो सुक्न लागेको खोलामा अचानक बाढी आएको पनि त्यही प्रेत आत्माहरूले म माथि गरेको छल रहेछ भनेर मैले बुझेँ। म हतार हतार आफ्नो घरभित्र छिरेपछि मलाई लगातार उल्टी हुन सुरु भयो। मेरो बहिनी नजिकै आएर मलाई के भयो दाइ भन्दै सोधिरहेको थियो, तर मैले बहिनीलाई केही पनि जवाफ दिन भने सकिरहेको थिएन। घरमा म र बहिनी मात्र थियौँ, त्यसैले भनौँ भने पनि कसलाई भनौँ। केही बेरमा मैले बहिनीलाई सबै कुरा बताएपछि मेरो कुरा सुनेर बिचरा मेरो बहिनी पनि धेरै डराएको थियो। त्यसपछि मलाई रातैभरि आगो जस्तो ज्वरो आएर मलाई निदाउन पनि गाह्रो भएको थियो। त्यो भयानक डरलाग्दो दृश्यको झझल्को आइरहन्थ्यो अनि म आफै बार बार तर्सिरहन्थेँ। बिहान भएपछि बहिनीले हाम्रो गाउँको गिरीबाजेलाई बोलाएर ल्याएपछि गिरीबाजेले झारफुक गरेपछि केही हदसम्म मलाई आराम त भयो, तर पूर्ण रूपले भने म ठिक भएको थिएन। दिउँसो बाबा आमा आउनु भएपछि म माथि घटेको त्यो भयानक घटनाको बारेमा थाहा पाउनु भएपछि मेरो आमा बाबा निकै डराउनुको साथै धेरै अत्तालिनु भएको थियो। त्यसपछि मेरो बाबाले धेरै जान्ने तान्त्रिकहरू ल्याएर मलाई रात दिन झारफुक गर्न लगाउनु भएपछि मात्र लगभग एक हप्तापछि म पहिलाको झैँ नर्मल भएको थिएँ। त्यो दिनबाट मलाई पनि भूत प्रेत आत्मा र अलौकिक शक्तिहरूप्रति विश्वास लागेर आउन थालेको छ। अझैसम्म पनि त्यो घटनाको झझल्कोले गर्दाखेरि रातको समयमा कहीँ कतै एक्लै हिँड्ने मलाई हिम्मत नै हुँदैन।